206औं भानुजयन्तिको अवसरमा राष्ट्रकवि माधवप्रसाद घिमिरेलाई उहाँकै कद बराबरको अभिनन्दन पत्र मार्फत सम्मान गरिएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रकवि घिमिरेलाई उहाँकै कद बराबरको अभिनन्दन पत्र प्रस्तुत गरेर सम्मान गर्नुभएको हो।
एउटा शुभकामना र उहाँको सुस्वास्थ्य, सुदीर्घ जीवनको जो कामना गर्नुभएको छ, म सम्माननीय प्रधानमन्त्रीजीको यो शुभकामनालाई पनि यहाँ सुनाउन चाहन्छु।
कार्यक्रममा बोल्दै अभिनन्दित व्यक्तित्व राष्ट्रकवि घिमिरेले विश्वभरमा छरिएर रहेका नेपाली भाषीहरूले आफूलाई सम्मान गरेकोमा आभार व्यक्त गर्नुभयो।
कवितालाई उनले सुनौ भई संसारमा शरीर अति कच्चा जनको नगर के अरे शरीर कच्चा जानी नगर रतिभर क्रोध मनको भनी यो जो।
यसअघि भानुजयन्तीकै अवसर पारी राष्ट्रकवि घिमिरे र उहाँकी धर्मपत्नी महाकाली घिमिरेलाई रथारोहण पनि गराइएको थियो।